नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। देउखुरीमा विभिन्न सहकारीहरूको साधारण सभा सम्पन्न। 27,000 दशैं खर्च लिएर दाङबाट राउटेहरू फर्किए। अफिम काण्डमा तुलसीपुरका प्रेमपुन सल्यानमा पक्राउ। घोराहीमा फेन्सी स्टोरमा आगलागी हुँदा 7 लाख बराबरको क्षति। र चितवनमा अज्ञात समूहको आक्रमणबाट ज्ञानेन्द्र शाही घाइते। देउखुरीको राप्ती गाउँपालिकामा दोस्रो चरणको जीपीएल क्रिकेट प्रतियोगिता सुरु। अब खबर विस्तारमा। देउखुरीको लक्ष्मी महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेड राप्ती गाउँपालिका 8 पिपरीको 17औं वार्षिक साधारण सभा शनिबार शङ्कर माध्यमिक विद्यालय पिपरीमा सम्पन्न भएको छ। संस्थाकी अध्यक्ष कुसुम चौधरीको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक तथा आर्थिक प्रतिवेदन व्यवस्थापक पूर्णिमा चौधरी र लेखा प्रतिवेदन लेखा समितिकी संयोजक दमयन्ती चौधरीले प्रस्तुत गरेकी थिइन्। संस्थाकी सदस्य सरस्वती केसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा राप्ती गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष गोकर्ण बहादुर राणा मगर, भिरकुटी महिला विकास बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष हिमाली नेउपाने, हरियाली बचत तथा ऋण सहकारी संस्थाकी सदस्य सरिता पौडेल, प्रहरी चौकी सिसनियाका हवलदार मदन एमसी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन संस्थाकी सचिव शान्ति चौधरीले गरेकी थिइन्। बिहानी बचत तथा ऋण सहकारी संस्था लिमिटेड राप्ती गाउँपालिका 5 सिसनियाको 11औं वार्षिक साधारण सभा शनिबार सर्वोदय माध्यमिक विद्यालय सिसनियामा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष देवप्रसाद चौधरीको अध्यक्षता एवं संस्थाका पूर्व अध्यक्ष तथा सल्लाहकार वामदेव चौधरीको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक प्रगति प्रतिवेदन संस्थाका सचिव विष्णु प्रसाद चौधरी, आर्थिक प्रतिवेदन कोषाध्यक्ष पृथ्वीपाल चौधरी र शिक्षा प्रतिवेदन शिक्षा समितिका संयोजक कालुसिंह थापा मगरले प्रस्तुत गरेका थिए। सो अवसरमा संस्थाका सल्लाहकार रामबहादुर केसी लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सभामा असल बचतकर्ता, असल ऋणी, ज्येष्ठ सदस्य र सक्रिय सदस्यहरूलाई सम्मान समेत गरिएको थियो। कोषाध्यक्ष पृथ्वीपाल चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव विष्णु प्रसाद चौधरीले गरेका थिए। स्वरोजगारी पशुपन्छी विकास सहकारी संस्था लिमिटेड राप्ती गाउँपालिका 4 मौरीघाटको 11औं वार्षिक साधारण सभा तथा अधिवेशन शनिबार माध्यमिक विद्यालय मौरीघाटमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष हुकुम बहादुर बस्नेतको अध्यक्षता एवं जिल्ला सहकारी संघ दाङका कोषाध्यक्ष हरिप्रसाद भूषालको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक प्रगति प्रतिवेदन संस्थाका सचिव गङ्गा राउत र आर्थिक प्रतिवेदन कोषाध्यक्ष हेमलाल सार्कीले प्रस्तुत गरेका थिए। सो अवसरमा राप्ती गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष विष्णु बहादुर घरती छेत्री, सर्वहित बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष राजेन्द्र चौधरी, उद्यमशील बहुउद्देश्य सहकारी संस्थाका शङ्कर गौतम लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। संस्थाकी उपाध्यक्ष मता केसीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन शेर सदस्य कुलराज जैसीले गरेका थिए। जङ्गली जीवन बिताउँदै आएका राउटे समुदायहरू बिस्तारै सामाजिक रूपमै रूपान्तरित हुन थालेका छन्। लोप उन्मुख समुदायको सूचीमा रहेका राउटेहरूलाई केही वर्षदेखि सरकारले मासिक सामाजिक सुरक्षा भत्ता दिँदै आएको छ। जङ्गलमा बस्ने, जङ्गलकै कन्दमूल तथा जीवजन्तुहरू मारेर खाने गरेका राउटेहरू बिस्तारै सामाजिक रूपमै रूपान्तरित हुँदै गएका छन्। यस क्रममा दैलेखबाट राउटेहरू दशैं खर्च जुटाउन भन्दै दाङ आएका छन्। शुक्रबार बेलुका दाङमा आएका राउटेहरू दशैं मनाउन आर्थिक सहयोगको माग गर्दै विभिन्न सरकारी कार्यालयमा पुगेका थिए। राउटेका सहायक मुखिया नारायण बहादुर शाहीको नेतृत्वमा आएका 3 जना राउटेहरूले शनिबार विभिन्न सरकारी कार्यालयमा पुगेर रकम सङ्कलन गरेका छन्।
884 ग्राम लागु औषध अफिम सहित सल्यानमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 12 निवासी 18 वर्षका प्रेम पुन, रुकुमको बाफेकोट गाउँपालिका 9 बस्ने 20 वर्षका कमल विष्ट मगर र 8 बिस्कोट नगरपालिका 12 निवासी 22 वर्षका मानबहादुर गिरी पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सल्यानका ठेकेन्द्र खतिवड़ाले जानकारी दिएका छन्। उनीहरूलाई बागचौर नगरपालिका 4बाट पक्राउ गरिएको हो। पक्राउ परेका सबैजनालाई लागु औषध ओसार पसार ऐन अन्तर्गत मुद्दा चलाइने प्रहरीले जानकारी दिएको छ। विद्युत सर्ट भई घोराहीको निमाहल नजिकै सल्यानी फेन्सी स्टोरमा आगलागी हुँदा करिब 7 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। विद्युत सर्ट हुँदा फेन्सी स्टोरमा रहेका कपडा तथा जुत्ता चप्पल जलेर नष्ट भएको प्रहरी प्रवक्ता विनोद विक्रम शाहले जानकारी दिएका छन्। सल्यानको बनघाट कुपिण्डे नगरपालिका 2 निवासी अमबहादुर राणाले केही वर्ष यता फेन्सी स्टोर सञ्चालन गर्दै आएका थिए। आगोलाई नियन्त्रण गर्न प्रहरीले सहयोग गरेको थियो। रेडियो हाइवेको 10औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशन शनिबार लमहीमा सम्पन्न भएको छ। अधिवेशनले तिलक केसीको अध्यक्षतामा 5 सदस्यीय नयाँ कार्यसमिति चयन गरेको छ, जसको सदस्य सचिवमा केपी घिमिरे, कोषाध्यक्षमा केशव अधिकारी र सदस्यहरूमा लीला शाह, माधवा नेउपाने रहेका छन्। त्यसैगरी अधिवेशनले 3 सदस्य सल्लाहकार समिति पनि चयन गरेको छ, जसको वरिष्ठ सल्लाहकारमा निवर्तमान अध्यक्ष शेषमणि गौतम, राजकुमार खड्का र रत्नप्रसाद श्रेष्ठलाई चयन गरेको छ। अध्यक्ष शेषमणि गौतमको अध्यक्षतामा सम्पन्न कार्यक्रममा रेडियोको वार्षिक प्रगति प्रतिवेदन रेडियो हाइवेका प्रबन्ध निर्देशक केपी घिमिरे र आर्थिक प्रतिवेदन केशव अधिकारीले प्रस्तुत गरेका थिए। कार्यक्रमको सञ्चालन सदस्य सचिव केपी घिमिरेले गरेका थिए। राप्ती गाउँपालिका पशु सेवा शाखाको आयोजनामा गाउँपालिका क्षेत्रमा रहेका कुकुरहरूमा रेबिज विरुद्धको खोप लगाउन सुरु गरिएको छ। कुकुरबाट फैलिन सक्ने रेबिज रोगबाट बच्न र बचाउन कुकुरहरूमा रेबिज विरुद्धको खोप लगाउन थालिएको र प्रथम दिन शनिबार पशु सेवा केन्द्र मौरीघाटमा ल्याइएको कुकुरहरूमा खोप लगाइएको राप्ती गाउँपालिका पशु सेवा शाखाका राजविक्रम चौधरीले जानकारी दिएका छन्। विश्व रेबिज विरुद्धको दिवसमा निशुल्क रूपमा कुकुरहरूमा रेबिज विरुद्धको खोप लगाइएको हो। असोज 12 गते आइतबार वडा नम्बर 1 को कार्यालय भालुबाङमा र असोज 13 गते सोमबार वडा नम्बर 5 को कार्यालय सिसनियामा बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म कुकुरहरूमा निशुल्क रूपमा रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम रहेको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले राजतन्त्र फर्किने सपना नदेख्न चेतावनी दिएका छन्। प्युठानमा शहीद उमेशचन्द्र थापा स्मृति प्रतिष्ठानको भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले फेरि राजा फर्काउन खोज्नु दिवा सपना मात्रै भएको बताएका छन्। 250 वर्षसम्म शासन गरेर प्रगति गर्न नसकेपछि जनताले आन्दोलनको बलमा राजसंस्थाको अन्त्य गरेको उनले बताएका छन्। देशमा कम्युनिस्टले सत्ता सम्हालेपछि आर्थिक विकासले फड्को मारेको बताएका छन्। यसअघि 5%मा सीमित आर्थिक वृद्धि दर बढेर 7.1% पुगेको बताउँदै मुख्यमन्त्री पोखरेलले कम्युनिस्टले सरकारले गरेको विकास देख्दा प्रतिपक्षी दल आत्तिएर अनावश्यक विरोध गरेको टिप्पणी पनि गरेका छन्। चितवनमा ज्ञानेन्द्र शाहीमाथि अज्ञात समूहले आक्रमण गरेको छ। उनी सवार बा 3 ख 45 नम्बरको माइक्रो बसमा आक्रमण हुँदा शाही घाइते भएका हुन्। उनको टाउको, खुट्टा तथा शरीरका विभिन्न भागमा चोट लागेको छ। शाहीलाई उपचारका लागि अस्पतालतर्फ लगिएको प्रहरीले जानकारी दिएको छ। सामाजिक सञ्जालमा विभिन्न अभियान चलाएर चर्चामा आएका शाहीलाई चितवनको 24 कोठी होटलबाट निस्किँदै गर्दा आक्रमण भएको प्रहरीले जानकारी दिएको छ। उक्त ठाउँमा सभा गर्न प्रहरीले नदिएपछि फर्कन लागेका शाही सवार गाडीमा अज्ञात समूहले ढुङ्गा प्रहार गरेको थियो। ढुङ्गा प्रहारबाट गाडीको चारैतर्फका सिसा फुटेको छ। केही दिन अघि नेपालगञ्जबाट काठमाडौँ जाने क्रममा पर्यटन मन्त्री योगेश भट्टराईका कारण जहाज ढिला गरेको भन्दै अभद्र व्यवहार गरेपछि शाहीको चर्को विरोध भएको थियो। आक्रमणमा संलग्न भएको आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। उनको परिचय भने प्रहरीले गोप्य राखेको छ। र दाङ देउखुरीको राप्ती गाउँपालिकामा गाउँपालिका स्तरीय दोस्रो चरणको global premier league GPL cricket प्रतियोगिता 2076 शनिबारदेखि राप्ती गाउँपालिका वडा नम्बर 1 पाखापानीको खेल मैदानमा सुरु भएको छ। ग्लोबल युथ क्लब राप्ती गाउँपालिकाको आयोजनामा विजयादशमी तथा दीपावलीको अवसरमा प्रतियोगिता सुरु भएको हो। क्लबका अध्यक्ष रमेश कँडेलको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको खेल उद्घाटन कार्यक्रममा बोल्दै प्रमुख अतिथि सुवेदीले युवाहरूलाई अनुशासित बनाउन खेलकुदको भूमिका महत्त्वपूर्ण हुने बताएका थिए। सो अवसरमा गाउँपालिकाकी उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, वडा नम्बर 1 का वडा सदस्य श्यामलाल पोखरेल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। टीका पोखरेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन क्लबका प्रेस संयोजक ओमप्रकाश गुप्ताले गरेका थिए। प्रतियोगितामा प्रथम हुने टिमलाई नगद 30,000, मेडल, ट्रफी र प्रमाणपत्र, दोस्रो हुने टिमलाई नगद 20,000, मेडल, ट्रफी र प्रमाणपत्र र पुरस्कारको व्यवस्था गरिएको छ। गाउँपालिकाभित्रका 6वटा टिमले प्रतियोगितामा भाग लिएका छन्। यसैबीच राप्ती गाउँपालिका वडा नम्बर 2 मा खेलकुद प्रतियोगिता सुरु भएको छ। यस आर्थिक वर्षको कार्यक्रम अन्तर्गत फुटबल, भलिबल र ब्याडमिन्टन प्रतियोगिताको शनिबार उद्घाटन गरिएको छ। शनिबारदेखि सुरु भएको फुटबल, भलिबल र ब्याडमिन्टन प्रतियोगिताको आगामी 15 गते विजेता टिमलाई पुरस्कार वितरणसहित समापन गरिने कार्यक्रम रहेको वडा सचिव सीता भण्डारीले जानकारी दिएकी छन्। राप्ती गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जगतबहादुर थापाको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा उपाध्यक्ष जगदम्बा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा, नेकपाका सूर्य किरण भण्डारी, धर्मराज अधिकारी, प्रहरी प्रमुख गङ्गा बहादुर सारू, राष्ट्रिय जनमोर्चाका रमेशमान गुरुङ लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक। देउखुरीमा विभिन्न सहकारीहरूको साधारण सभा सम्पन्न। 27,000 दशैं खर्च लिएर दाङबाट राउटेहरू फर्किए। अफिम काण्डमा तुलसीपुरका प्रेमपुन सल्यानमा पक्राउ। घोराहीमा फेन्सी स्टोरमा आग लागि हुँदा 7 लाख बराबरको क्षति। र चितवनमा अज्ञात समूहको आक्रमणबाट ज्ञानेन्द्र शाही घाइते। देउखुरीको राप्ती गाउँपालिकामा दोस्रो चरणको जीपीएल क्रिकेट प्रतियोगिता सुरु। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओमप्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।